यसै अवधारणालाई पछिल्लो समयमा राज्यको कुनै धर्म हुँदैन वा राज्यले कुनै धर्म विशेषलाई महत्त्व दिनु हुँदैन भन्ने अर्थमा अर्थ्याउन थालियो भने कतै बहुसङ्ख्यक धर्मावलम्बीबाट अल्पसङ्ख्यक धर्मावलम्बीमाथि हुने थिचोमिचो अन्त्य गर्ने औजारको रूपमा अर्थ्याइयो। वास्तवमा धर्मनिरपेक्षताको अवधारणा पश्चिमा मुलुकहरूमै असफल सिद्ध भइसकेको, म्याद सकिएको अवधारणा हो, जुन अवधारणा विशेष परिस्थितिमा उक्त परिस्थितिको प्रतिक्रिया स्वरूप अगाडि आएको देखिन्छ। धर्मनिरपेक्षताको वकालत गर्ने युरोपियन मुलुक डेनमार्कले आफ्नो संविधानमै धार्मिक मामला हेर्ने छुट्टै मन्त्रालय नै खडा गरेको छ। अर्को युरोपेली मुलुक नर्वेले आफ्नो संविधानको धारा 2 मा लुथरनलाई राष्ट्रिय धर्मको मान्यता दिएको छ मात्र होइन, पुर्खाले अवलम्बन गरी आएको धर्म सन्ततिले परिवर्तन गर्न नपाउने व्यवस्था समेत गरेको छ। संयुक्त राज्य बेलायतमा राजगद्दीको उत्तराधिकारी हुन अनिवार्य सुधारवादी क्रिस्चियन प्रोटेस्टेन्ट हुनुपर्ने व्यवस्था मात्र छैन, चर्च अफ इङ्ल्यान्डलाई राष्ट्रिय चर्चको रूपमा मान्यता दिएको छ भने राजगद्दीमा बस्ने व्यक्ति डिफेन्डर अफ the faith हुने व्यवस्था रहेको छ। ठिक छ। संयुक्त राष्ट्रसङ्घले अवलम्बन गरेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा व्यक्ति आफ्नो धर्म चयन र अवलम्बन गर्न स्वतन्त्र रहेको कुरा उल्लेख भए तापनि अर्काको धर्म परिवर्तन गराउन नपाइने व्यवस्था रहेको छ। व्यक्ति आफ्नो धर्म अवलम्बन गर्न स्वतन्त्र छ, तर कसैको दबाव, प्रभाव र प्रलोभनमा धर्म परिवर्तन गर्नु गराउनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता रहेको छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अहिले नेपालमा धर्मनिरपेक्षताको आडमा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र तथा अन्तर्राष्ट्रिय मान्यताका विपरीत दबाव, प्रभाव र प्रलोभनमा धर्मान्तरण तीव्र रूपमा बढेर गएको छ। बढ्दो धर्मान्तरण र धार्मिक अतिवादका कारण देशमा कुनै पनि बेला धार्मिक द्वन्द्व बढ्न सक्ने खतरालाई ध्यानमा राख्दै धर्मान्तरण रोक्न आपसी सद्भाव, एकता र धार्मिक सहिष्णुतालाई मजबुत बनाइराख्न सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र देशको दीर्घकालीन हितसँग गाँसिएको विषय हो। यसमा कुनै पनि राजनैतिक दलले सानो चित्त देखाउन वा अस्वीकृति भाव राख्न आवश्यक छैन। प्रदेशको खारेजी, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली। हाम्रो भू राजनीति, ऐतिहासिक पृष्ठभूमि र भाषिक, धार्मिक, सांस्कृतिक अवस्थितिलाई राम्ररी नबुझिकन सबै समस्याको निदान हो जस्तो व्याख्या गरेर जसरी हठात रूपमा देशलाई सङ्घीयताको भारी बोकाउने निर्णय भयो, जानेर नजानेर त्यो देशप्रति भयानक बेइमानी थियो। पहिलो कुरा त संसारमा सङ्घीयताको सन्दर्भ र सङ्घात्मक प्रणाली अवलम्बन गरेका मुलुकहरूको पृष्ठभूमिलाई हेर्ने हो भने सामान्यतया या त पूर्व औपनिवेशिक राष्ट्रहरू या त कमजोर र सशासना स्वतन्त्र राज्यहरू एउटा सङ्घमा आबद्ध भएर बलियो शक्ति बन्न सङ्घीय संरचनामा आबद्ध हुन गएको देखिन्छ। हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने न त हामी पूर्व औपनिवेशिक राज्य हौँ, न त आफ्नो अस्तित्व आफै जोगाउन नसक्ने कमजोर राज्य नै। विश्वमा सङ्घीयता एक आपसमा जोड्ने र बलियो बन्ने अवधारणा हो, तर नेपालमा एकीकृत मुलुकलाई अनेकतामा तोड्ने अवधारणा सहित प्रवेश पायो। नेपाल जस्तो जनसङ्ख्या र भूगोल दुवै हिसाबले समेत सानो मुलुकले तीन तहको राज्य संरचना र यति धेरै ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न सक्दैन। आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालको सन्दर्भमा सङ्घीयता बोझिलो र खतरनाक छ। त्यसैले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेश तहको संरचना खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम गरी प्रदेश तहको खारेजी मात्र होइन, प्रतिनिधि सभा तथा स्थानीय तहहरूमा समेत जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर मुलुकलाई दीर्घकालीन अप्ठ्याराहरूबाट जोगाउनु हामी सबैको साझा कर्तव्य हो। वास्तवमा भन्ने हो भने आज सङ्घीयता देशको समृद्धिको आधार होइन, आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको छ। विदेशीहरूसँग ऋण गरेर तीन तहको सरकार पाल्नुपर्ने बाध्यता आइपरेको छ। वास्तवमा भन्ने हो भने आज सङ्घीयता जनताका लागि सेवा दिने संरचना नभएर केवल राजनैतिक दलका बेरोजगार कार्यकर्ता भर्ती र खपत गर्ने संयन्त्र मात्रै बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आर्थिक, सामाजिक र राष्ट्रिय एकताका दृष्टिकोणले समेत अनुपयुक्त मात्र होइन, मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई खण्डित पार्न सक्ने र दीर्घकालीन रूपमा द्वन्द्वको बीजारोपण गर्ने हालको सङ्घीय संरचनामा असहमति जनाउँदै केन्द्र र अधिकार सम्पन्न स्थानीय तह रहेको दुई तहको मात्रै सरकारको आवश्यकता औँल्याउँदै आइरहेको छ। भ्रष्टाचारमुक्त सुशासनयुक्त शासन। अहिले तिनै तहका सरकार, संवैधानिक अङ्ग र निकायहरू भ्रष्टाचारको महारोगले आक्रान्त छन्। खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि अनेक रूप र स्वरूपमा भ्रष्टाचार सबैभन्दा सजिलो व्यवसायको रूपमा विकसित हुँदै आएको छ। भ्रष्टाचार सामान्य लिने दिने कुरामा मात्रै सीमित छैन। सङ्गठित रूपमै ऐन कानुनहरूमा रहेको छिद्रहरूको फाइदा लिने मात्र होइन, सत्ता शक्तिको फाइदा उठाएर भ्रष्टाचार अनुकूल ऐन कानुनहरू नै निर्माण गर्ने तहसम्म पुगेको छ। मुलुकमा भ्रष्टाचार संस्थागत जस्तै भएको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भन्ने होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भन्ने अवस्थामा मुलुक पुगेको छ। सबैजसो मुख्य राजनैतिक दलहरूको सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा संलग्नता छ र न्यायालय तथा संवैधानिक अङ्गहरूमा दलकै सिफारिसमा नियुक्त मानिसहरू भएका कारण भ्रष्टाचारीहरूले पूर्ण रूपमा दण्डित हुने सम्भावना न्यून छ। त्यसैले भ्रष्टाचार रूपी यो महारोगको अन्त्यको लागि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने दृष्टिकोणलाई दृढतापूर्वक अगाडि सार्दै भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्ध दृढ रूपमा उभिने अठोट राप्रपाले गरेको छ। भ्रष्टाचार र भ्रष्टाचारी ढिलो चाँडो दण्डित हुन्छन् र कसैले पनि उम्कन पाउँदैनन् भन्ने मान्यतालाई स्थापित गर्न राप्रपाले निरन्तर रूपमा सबै संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था र 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारी र तिनका परिवारको समेत सम्पत्ति छानबिन हुनुपर्दछ भन्ने माग राख्दै आएको छ। मन्त्री परिषदबाट हुने निर्णयलाई नीतिगत निर्णय मान्ने र नीतिगत निर्णयलाई अख्तियारले हेर्न नमिल्ने नीतिगतै व्यवस्था गरेर नीतिगत रूपमै भ्रष्टाचार गर्ने प्रथाको अन्त्य गर्न भ्रष्टाचार र भ्रष्टाचारले उम्कन नपाउने नीतिगत र कानुनी व्यवस्था मिलाउनु पर्दछ। वैदेशिक सम्बन्ध। नेपाल आर्थिक, सामरिक र जनसाङ्ख्यिक सबै दृष्टिकोणले बलियो दुई देश भारत र चीनको बीच अवस्थित एक स्वतन्त्र, अविभाज्य र सार्वभौम राष्ट्र हो। हामीले हाम्रो पुर्खाबाट प्राप्त गरेको अनुपम नासो कहिले कसैको उपनिवेशमा नपरेको नेपाल अझ विकसित र सुरक्षित रूपमा हाम्रो भावी सन्ततिलाई जिम्मा लाउने दायित्व हाम्रो काँधमा छ। हामीले कुनै भावना या उत्तेजनामा आएर होइन कि होसियारीपूर्वक हाम्रा पाइलाहरू चाल्नुपर्छ। छिमेकमा भारत र चीन जस्ता भूगोल र जनसङ्ख्याले मात्र ठुलो होइन कि आर्थिक र सामरिक दृष्टिकोणले समेत ठुला राष्ट्रहरू हुनु हाम्रा लागि खतरा र चुनौती मात्र होइन, हाम्रा लागि अवसर पनि हो भन्ने बुझ्नुपर्दछ। छिमेक सम्बन्ध सम्बन्धी नीति सुस्पष्ट हुने हो भने उत्तर र दक्षिणका दुई छिमेकीहरूले गरिरहेको प्रगतिबाट नेपालले प्रशस्त लाभ लिन सक्छ। दुर्भाग्यवश अस्पष्ट विदेश नीति, विदेशीहरूको साथ सहयोग र समर्थन बिना चुनाव जित्न सकिँदैन, प्रधानमन्त्री बन्न सकिँदैन, बनियो भने पनि टिक्न सकिँदैन भन्ने हीन मानसिकताबाट नेपालका प्रमुख दलहरू परिचालित हुँदा नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। परिणामतः विदेशीहरूको चलखेल र चासो व्यापक रूपमा बढेर गएको छ। लडाइँ र प्रतिस्पर्धा अरूहरूको बीचमा हुने, नोक्सानी हाम्रो मात्र हुने परिस्थितिहरू देखा परिरहेका छन्। सत्ता स्वार्थका लागि जोसँग जस्तो पनि सम्बन्ध राख्ने प्रवृत्तिका कारण छिमेक र विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर बन्दै गएको छ। सत्ता पक्ष र प्रमुख दलहरूको क्रियाकलापका कारण बिग्रने सम्बन्ध र त्यसबाबत भोग्नुपर्ने क्षति केवल ती दलहरूले मात्र होइन, सिङ्गो नेपाली जनता र देशले बिहोर्नुपर्छ। तसर्थ हाम्रो वैदेशिक सम्बन्ध कसैसँग नजिक र टाढाको होइन, समदूरीको हुनुपर्दछ। वैदेशिक सम्बन्धमा दल र सत्ता होइन, केन्द्रमा देश हुनुपर्दछ। राप्रपा परराष्ट्र सम्बन्धका विषयमा यही मान्यता र विश्वासका साथ अघि बढेको छ। महाधिवेशन, स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन र उपनिर्वाचन। अन्य सबै राजनीतिक दलभन्दा वैचारिक, राजनैतिक र व्यावहारिक दृष्टिकोणले समेत फरक विचार र मार्गचित्र बोकेर खडा भएको हाम्रो पार्टी राप्रपाका विशेष कार्यभारहरू छन्। विगतको लामो टुटफुट र अनेकताको श्रृङ्खलाबाट थिलथिलो भएको पार्टीलाई आशा भरोसाको पार्टीमा रूपान्तरण गर्नुपर्ने चुनौतीका बीच हामीले 78 साल मङ्सिर 15 देखि 19 मा पार्टीको ऐतिहासिक महाधिवेशन सम्पन्न गर्यौँ। महाधिवेशनको मर्म र भावना अनुसार नवीन सोच र शैलीका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकताबद्ध बनाएर मुलुकलाई सङ्कटको चक्रव्यूहबाट निकाल्ने जिम्मेवारी हामीले पुरा गर्नु छ। एकता महाधिवेशन विभाजित भएर अलग अलग रहेका राप्रपाहरूका बीचको एकताका कारण मात्र ऐतिहासिक होइन कि नेपाली राजनीतिमा लामो समयदेखि उठ्दै आएको पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको मुद्दालाई राप्रपाले प्रजातान्त्रिक ढङ्गले नै व्यावहारिक रूपमै अवलम्बन गरेर पुस्तान्तरण सम्भव छ भन्ने प्रमाणित गरेको छ। एकता महाधिवेशनले नेपाली राजनीतिलाई नै तरङ्गित बनाउँदै राजनीतिबाट निराश ठुलो पङ्क्तिलाई नयाँ आशा र उत्साहको सञ्चार समेत गरेको छ। पटक पटकको विभाजन विगतका निर्वाचनमा राष्ट्रिय प्रजा पार्टी बन्ने अवसरबाट समेत वञ्चित हुनु परेको परिस्थितिमा राप्रपा कार्यकर्ताकै ठुलो पङ्क्तिमा रहेको चरम निराशालाई समेत गलत साबित गर्दै नयाँ रक्त सञ्चार गर्ने काम भयो भने अर्कातर्फ ठुला राजनीतिक दलहरूको विकल्पको खोजीमा रहेको ठुलो जनसमुदायलाई राप्रपा समाहित हुन हौसला प्रदान गर्यो। परिणामस्वरूप समान विचार राख्ने कैयौँ व्यक्ति र समूहहरू राप्रपामा समाहित हुने क्रम बढ्यो, जो अझै निरन्तर बढ्दो क्रममै छ। जनअपेक्षा र कार्यकर्ताका भावना अनुसारका कार्यभारहरू अझै बाँकी छन्। तथापि समकालीन राजनीतिमा राप्रपा कोही कसैले उपेक्षा गर्न नमिल्ने, नजरअन्दाज र निषेध गरेर अघि बढ्न नसक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले नोटिसमा लिनै पर्ने शक्तिको रूपमा जबरजस्त स्थापित भएको छ। कमजोर अवस्थाबाट आलोचकहरूले समेत प्रशंसा गर्ने अवस्थासम्मको हाम्रो छोटो समयको उपलब्धिलाई सामान्य उपलब्धि ठान्नु हुँदैन। यो धरातलीय यथार्थमा आधारित भएर हामीले आफ्नो आगामी रणनीति र कार्यनीति तयार गर्नुपर्नेछ। व्यवस्थापकीय कामहरू नसकिँदै महाधिवेशन लगतै स्थानीय तहको निर्वाचन, स्थानीय तहको निर्वाचन लगतै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा होमिनु पर्दा हामीले निर्वाचनमा अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ। सबै ठाउँमा सबै तहमा सङ्गठन नहुनु, भएकोमा पनि कमजोर सङ्गठन हुनु, अधिकांश सङ्गठन संरचना कागजी र महाधिवेशन प्रयोजनका लागि मात्र हुनुले सोचे जस्तो हामीले परिणाम निकाल्न सकेनौँ। तथापि विगतमा समानुपातिकको 4 सिटमा सीमित रहेको प्रदेश सभामा 11 सिटमा प्रत्यक्ष र 17 सिटमा समानुपातिक सहित 28 सिटमा विजय प्राप्त गर्यौँ भने प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सिट मात्र गएकोमा 7 सिट प्रत्यक्ष र समानुपातिकतर्फ 7 गरी जम्मा 14 सिटमा विजय हासिल गर्न सफल भयौँ। पहिलो पटक 7वटै प्रदेश सभामा हाम्रो प्रतिनिधित्व कायम भएको छ। राष्ट्रिय पार्टीको मान्यता समेत प्राप्त गर्न नसकेको अवस्थाबाट राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्ने मात्र होइन, संसदको पाँचौँ ठुलो दल र कतिपय सन्दर्भमा निर्णायक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेपाली राजनीतिमा उदय र विकास भएको छ। कसैले चाहेर नचाहेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा अस्वीकार गर्न नमिल्ने शक्तिको रूपमा स्थापित भएको छ र नेपालको परम्परागत राजनीतिक धार र प्रमुख शक्ति राप्रपालाई कमजोर हुने, निराश हुने, विभाजित हुने र असफल हुने छुट छैन। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि प्रतिनिधि सभाका 4 र प्रदेश सभाको 1 स्थान गरी 5 स्थानमा भएको उपनिर्वाचनमा पार्टीले प्राप्त गरेको मत परिणामलाई लिएर विभिन्न प्रकारका छलफल र बहसहरू भएका छन्। निसन्देह ती स्थानहरूमा राप्रपालाई प्राप्त मत सकारात्मक सङ्केत होइनन् र त्यसले हाम्रा आम कार्यकर्ता र शुभेच्छुकहरूको पङ्क्तिमा सकारात्मक सन्देश गएको पनि छैन। तर तत्काल प्रतिक्रिया व्यक्त गर्ने, निराश हुने र निराशाको सञ्चार गर्नुभन्दा अगाडि किन त्यस्तो मत परिणाम आयो भन्ने कुराको अध्ययन अनुसन्धान हुन जरुरी हुन्छ र यो परिणामबाट शिक्षा लिँदै आगामी दिनमा त्यस प्रकारको परिणाम आउन नदिन के गर्नुपर्दछ भन्नेतर्फ केन्द्रित हुनु जिम्मेवार नेता कार्यकर्ताको कर्तव्य हो। दोष मतदाता र मुद्दाको होइन, दोष हाम्रो हो। स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभाको गएको निर्वाचन परिणामपछि ती स्थानहरूको कमजोर साङ्गठनिक स्थितिको आकलन गरेर तत्काल सङ्गठन निर्माण र विस्तारमा क्रियाशील हुनुको बदला सङ्गठन निर्माण र विस्तारलाई कम प्राथमिकतामा राखेर तपसिलका कामहरूमा अल्मलिनु हामी स्वयंको कमजोरी थियो। उपनिर्वाचन घोषणा भइसकेपछि पनि जुन ढङ्गको तयारी र सक्रियता हुनुपर्दथ्यो त्यसको बदला एकअर्काको कमी कमजोरी खोतल्ने र हेरेर बस्ने प्रवृत्ति हाम्रा लागि प्रत्युत्पादक भयो। बिना सङ्गठन अपवाद बाहेक मतदाताले मत दिँदैनन् भन्ने कुरा हामीले स्वीकार गर्नुपर्दछ। उपनिर्वाचनहरूमा भएको हाम्रो कमजोर उपस्थितिलाई शिक्षाको रूपमा ग्रहण गर्दै आगामी दिनमा सशक्त ढङ्गले अगाडि बढ्नुको विकल्प हामीसँग छैन। उपनिर्वाचनमा प्राप्त कमजोर मत परिणामको नकारात्मकता मात्र होइन, सङ्गठन निर्माण, विस्तार र विजयका अनन्त सम्भावना पनि छन्। सरकारमा सहभागिता। नेपालको संविधान 2072 जारी भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको अगाडि दुईटा मध्ये एउटा विकल्प रोज्नुपर्ने थियो। एउटा, संविधानलाई पूर्णतः अस्वीकार गरेर जबसम्म हाम्रा मान्यताहरू संविधानमा लेखिँदैनन् तबसम्म कुनै पनि प्रकारको संवैधानिक क्रियाकलापमा सहभागी नहुने र विद्रोहको बाटोमा जाने। अर्को, आफ्ना असहमतिहरूलाई स्पष्ट रूपमा राख्दै संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै अगाडि बढ्ने र सघन तथा सडक दुवै मोर्चाको बलमा आफ्ना मान्यताहरू संविधानमा स्थापित गर्न क्रियाशील रहने। 10 वर्षीय लामो द्वन्द्वबाट भर्खर मात्र बाहिर निस्केको मुलुकलाई विद्रोहको माध्यमबाट पुनः द्वन्द्वको भुमरीमा होम्नु अनुचित हुन्छ। देशले थप द्वन्द्व बेहोर्न सक्दैन भन्ने निष्कर्षमा पुगेर राप्रपाले दोस्रो विकल्प रोज्ने निर्णय गरेको हो। यसै क्रममा हामीले यस संविधान अन्तर्गतका विभिन्न तहका निर्वाचनहरूमा समेत भाग लिँदै आएका छौँ र सरकारमा समेत सामेल भएका छौँ। सरकारमा सहभागिताको विषयमा एक थरी हाम्रै शुभेच्छुकहरू अन्यलमा हुनुहुन्छ मात्र होइन, सरकारमा जानु अपराध र मूल मुद्दा नै छोड्नु हो जस्ता भ्रम राख्नुहुन्छ। हामीले यो स्पष्ट हुन जरुरी छ कि वास्तवमा हामीले निर्वाचनहरूमा भाग लिने र कतिपय सन्दर्भमा विपक्षी राजनैतिक दलहरूसँग सहकार्य गर्नेदेखि सरकारमा सहभागितासम्मका कामहरू हाम्रो पार्टी सङ्गठन र मुद्दालाई नै बलियो बनाउने रणनीतिक दृष्टिकोणले गरिएका कामहरू हुन्। यसपटक थोरै समय पार्टी सरकारमा हुँदा पार्टीको मुद्दा र मुलुकको दीर्घकालीन हितका लागि केही महत्त्वपूर्ण कामहरू भएका छन्। कतिपयका लागि सामान्य जस्तो लागे पनि आमूल परिवर्तनको नाममा राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूलाई नै पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा स्वीकार्न सहमत गराउनु सामान्य कुरा होइन। अहिले क्यालेन्डरहरूमा पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा उल्लेख गरेको पढ्न पाउँदा गौरवानुभूति हुन्छ। 4 वर्षदेखि रोकिएको विद्युत खरिद सम्झौता PPA गरेर खरबौं लगानीको बाटो खुल्ला गरेका कारण अहिलेको बजारमा यही ऊर्जा क्षेत्रको निर्माण कार्यका कारण बैंकहरूले ठुलो अङ्कमा लगानी गर्न पाएका छन् र आर्थिक क्रियाकलाप चलायमान छ। हाइड्रोजन नीतिको मस्यौदा तयार गर्नु, भारतसँग एकमुष्ट विद्युत व्यापार सम्झौताको अवधारणा तयार गर्नु लगायत कैयौँ सकारात्मक कामहरूको प्रारम्भ गरेर राप्रपाले मौका पायो भने काम गर्न सक्ने क्षमता राख्दछ भन्ने सन्देश दिन सफल भएका छौँ। राप्रपा आफ्नो सैद्धान्तिक मान्यतामा दृढ तथा व्यावहारिक रूपमै सुशासनको पक्षमा छ भन्ने कुरा स्थापित गर्न छोटो समयमै सफल भएका छौँ। यसको अर्थ राप्रपा जहिलेसुकै र जसरी भए पनि सरकारमा जानै पर्छ भन्ने हाम्रो मान्यता हुनु हुँदैन। तर आफ्नो व्यक्तिगत लाभ हानि र सुविधालाई ध्यानमा राखेर सिङ्गो पार्टीको भविष्य अप्ठ्यारोमा पर्ने गरी सरकारमा जानै पर्ने, नगई नहुने वा सरकारमा जानै हुन्न भन्ने भाष्य निर्माण गर्नु चुनावी राजनीतिमा क्रियाशील राजनीतिक दलका लागि उपयुक्त होइन। प्रधानमन्त्रीले नै समीकरण परिवर्तन गरेपछि राप्रपा ससम्मान सरकारबाट बाहिरिने निर्णय गरेर अहिले प्रतिपक्षमा छ। राज संस्था तथा हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेश तहको खारेजी लगायत राष्ट्रियता, सुशासन, विकास र सेवा प्रवाहका मुद्दाहरूलाई अगाडि सारेर राष्ट्रिय प्रजातन्त्र पार्टी सदन र सडक दुवै मोर्चामा सक्रिय छ। सङ्गठन, सङ्गठन र सङ्गठन। राप्रपाले विभिन्न समयमा विभिन्न स्वरूपका आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस क्रममा 2080 साल चैत 27 गते काठमाडौँमा भएको विशाल जनप्रदर्शन ऐतिहासिक रूपमा सम्पन्न भएको छ। प्रदर्शनमा सरकारले कथित निषेधित क्षेत्र खडा गरेर निषेधित क्षेत्रमा मात्र होइन, त्यसभन्दा टाढा टाढासम्म पनि हाम्रा नेता कार्यकर्ताहरूलाई लखेटी लखेटी बर्बर ढङ्गले लाठी, पानीको बोरा र अश्रु ग्यासद्वारा आक्रमण गर्दा अत्यधिक अश्रु ग्यासका कारण अस्वस्थ भएका मधुवन नगरपालिका बर्दियाका पूर्व नगर अध्यक्ष ठाकुर प्रसाद डाँगीले उपचारको क्रममै शहादत प्राप्त गर्नुभएको छ भने करिब 5 दर्जन नेता कार्यकर्ताहरू घाइते भई अहिले पनि धेरैजना उपचाररत हुनुहुन्छ। शहीद ठाकुर प्रसाद डाँगीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते सबै नेता कार्यकर्ताको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारी दमनका बावजुद पनि आन्दोलनमा देखिएको व्यापक जनसहभागिताले अन्य राजनीतिक दल र नेपालको राजनीतिमा चासो राख्ने विश्व समुदायलाई समेत राप्रपाको बारेमा जान्न सोच्न बाध्य बनाएको छ। तर आन्दोलनलाई निष्कर्षमा पुर्याउन, आन्दोलनलाई निरन्तरता दिन र त्यसका लागि मजबुत सङ्गठन आवश्यक छ। आधारभूत सत्य के हो भने निर्वाचन जित्नुहोस् वा आन्दोलन सफल पार्न जनसमर्थन आवश्यक हुन्छ। जनसमर्थन जुटाउनका लागि सङ्गठन प्राथमिक कुरा हो। त्यसैले हामीले बारम्बार भन्दै आएका छौँ, आन्दोलनका लागि सङ्गठन, चुनावका लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन। यसै क्रममा हामीले आजभन्दा एक वर्ष अघि नवीन राप्रपा कार्ययोजना पारित गरी कार्यान्वयनका प्रक्रिया समेत प्रारम्भ गरेका छौँ। केही कामका सकारात्मक सङ्केतहरू समेत देखा पर्न थालेका छन्, तर नवीन राप्रपा कार्ययोजनाका सबै आयामहरूलाई हामीले ठिक ढङ्गले बुझ्न र इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसक्दा अपेक्षाकृत परिणामहरू प्राप्त गर्न सकेका छैनौँ। बलियो सङ्गठन निर्माण गर्ने हो भने नवीन राप्रपा कार्ययोजनाका सबै पक्षलाई सशक्त रूपमा कार्यान्वयन गराएर लैजानुपर्छ। सङ्गठन निर्माण र आन्दोलन सँगसँगै अगाडि बढाउनुपर्छ। अब सदन र सडक दुवै मोर्चामा राप्रपा सशक्त भएर उभिनेछ। त्यसका लागि केही तात्कालिक कार्यक्रमहरूलाई सशक्त र चुस्त रणनीतिका साथ अगाडि बढाउँदै लानुपर्छ। आगामी मुख्य मुख्य कार्यक्रमहरू यस प्रकार छन्। आगामी कार्यक्रमहरू: विभिन्न स्वरूपमा आन्दोलनलाई निरन्तरता, नवीन राप्रपा कार्ययोजनाको सशक्त कार्यान्वयन, सङ्गठन निर्माण र विस्तार कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउने, त्यस क्रममा निष्क्रिय रहेका विभाग, समिति र इकाइहरूको गठन, पुनर्गठन तथा जिम्मेवारी हेरफेर गर्ने, समान विचारका व्यक्ति र समूहहरूलाई पार्टीमा अभियानको रूपमा प्रवेश गराउने, सक्रिय सदस्यता अभियानलाई व्यवस्थित र परिणाममुखी ढङ्गबाट सञ्चालन गर्ने, पार्टीको अभिलेख व्यवस्थालाई व्यवस्थित र आधुनिक बनाउने, पार्टीका सबै जिल्ला कार्यालयहरूलाई व्यवस्थित र नियमित गराउने, स्थानीय तह र वडासम्म पार्टी कार्यालय स्थापना गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने। प्रतिनिधि सभा, प्रदेश सभा सदस्यहरू तथा स्थानीय तहका जनप्रतिनिधिहरूको बीच समन्वय र प्रभावकारिता अभिवृद्धिका लागि कार्यक्रमहरू सञ्चालन गर्ने। अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक राष्ट्रवादी प्रजातन्त्रका आधारभूत मान्यतामा सम्झौता नगर्ने परम्परावादी शक्ति हो। हाम्रो आदर्श, सिद्धान्त र कार्यनीतिले क्रमशः सफलता हासिल गर्दै गएको छ। यो आत्मविश्वास, ऊर्जा र कार्यकर्तामा रहेको अविचलित भरोसालाई अटल राख्दै राप्रपा र सबै राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध गर्दै पार्टीको लक्ष्य प्राप्तिमा हामीलाई अझै सफलता मिल्नेछ भन्दै केन्द्रीय कार्य समितिको बैठकमा उपस्थित पदाधिकारी सदस्यहरूबाट प्राप्त सुझाव समेत समेटी पार्टीको आगामी रणनीति एवं कार्यनीति तय गरिनेछ। उपस्थित सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय राष्ट्र।